नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ, म भोला भट्टराई। आजको भिडियो विशेष रहेको छ। यो साहित्यसँग सम्बन्धित भिडियो हो र विद्यार्थीसँग पनि सम्बन्धित भिडियो भएकोले जसले यो भिडियो हेर्दै हुनुहुन्छ साहित्य अनुरागी मित्रहरूको लागि र विद्यार्थी भाइबहिनी र शिक्षकसँग पनि सम्बन्धित भएकोले किन पढ्ने भन्ने विषयको एउटा अन्तरक्रिया रहेको छ, जुन अन्तरक्रियामा चाहिँ एकजना विशेष अतिथि हुनुहुन्छ हामीसँग। उहाँको परिचय म भिडियोकै क्रममा हजुरलाई दिनेछु। यो भिडियो पुरा हेर्नुहोला र हेरिसकेपछि यहाँको प्रतिक्रिया पनि राखिदिनु होला। र हाम्रो कार्यक्रम केही लामो थियो, त्यो भित्रका केही मुख्य मुख्य अंशहरू यो भिडियोमा रहनेछन्, हेर्दै जाउँ। त्यसपछि अन्त्यमा यहाँको प्रतिक्रिया पनि म माग्नेछु।
सबैलाई नमस्कार। यो जुन पुरस्कारको यहाँ आयो कुरा, पद्मश्री साहित्य पुरस्कार, साहित्य जगतको एउटा उच्चतम तहको यो पुरस्कार प्राप्त गर्नुहुने पुस्तकका लेखक हामीसँग हुनुहुन्छ। यो स्वयं एउटा गौरवको कुरा हो उहाँसँग बसेर अन्तरक्रिया गर्न पाउनु। र यो एउटा पुस्तक मलाई पनि अध्ययनको लागि हिजो मात्रै प्राप्त भएको थियो, त्यसैले मैले आजसम्ममा यो पुस्तक पढेर सकाउन मेरो लागि समय पुगेन। म कम पढ्ने मान्छे हो, कम पढ्ने तर धेरै पढाउने। मैले धेरै पढाएँ। रिटायर हुने हदसम्मको उमेरलाई जोड्ने हो भने पेन्सन हुने उमेरभरि मैले पढाएँ, तर मेरो पेन्सन हुने जागिर थिएन, टेन्सन हुने जागिर थियो। त्यसपछि अहिले अरू नै पेसामा छु। पुस्तक चाहिँ मैले कम पढेको, किनभने पुस्तकले मलाई चाहिँ जुनसुकै किताबले बाँध्न सक्दैन, अठ्याउन सक्दैन। त्यसैले किताबमा पनि त्यो गुण हुनुपर्छ जसले पाठकलाई अठ्याओस्। र यो किताबलाई मैले लेखकसँग भेट्नुभन्दा अगाडि, चिन्नुभन्दा अगाडि यो किताब पाएँ र यो किताबमा लेखिएका कुराहरू यहाँहरूले पनि अनुभव गर्नुभयो होला। त्यो पढ्दै जाँदा त्यहाँ जुन जुन पात्रहरू हुन्छन् त्यही त्यही पात्र आफू हुन सकियो भने त्यो सही लेखाइ हो, लेखन तागत हो भन्ने म मान्छु। र त्यो किताबले मलाई बाँधेर राख्न सक्यो भने मात्रै पढ्छु। मैले आज सक्ने गरी हिजो पुस्तक पढ्नु चाहिँ एउटा बाध्यता थियो, एउटा दबाब थियो। त्यो दबाबको बिचमा पनि यो किताबले मलाई पक्ड्न सक्यो भने मात्रै म पढ्थेँ। त्यो शर्त मैले राखेको थिएँ, यदि यो किताबले मलाई पक्ड्यो भने म पढ्न सक्छु अनि लेखकसँग भेटेर बोल्न सक्छु। त मैले राति 11 बजीसम्म म जति पढ्न सकेँ, बिहान एकछिन पढेँ, त्यतिन्जेल पढेको कुराहरू मेरो मनमा छ। अब रमेश सरलाई मेरो प्रश्न, पढ्नको लागि चाहिँ पुस्तक मात्रै भएर, पढ्ने इच्छा मात्रै भएर पनि हुँदो रहेनछ।
हजुर।
पुस्तकले पढ्ने व्यक्तिलाई पक्ड्न सक्नु पर्दो रहेछ, अठ्याउन सक्नु पर्दो रहेछ, होइन? अब यो विषयलाई अलिकति प्रश्न पारिदिनु।
यस्तो छ, पहिलो कुरो चाहिँ आफूभित्रको रुचि हो कि मलाई लाग्छ यहाँनिर तपाईँहरू सबैजना एक किसिमको रुचि पत्ता लगाइसक्न, के अरे रुचि, मेरो रुचि के हो भनेर थाहा पाउने उमेरमा हुनुहुन्छ तपाईँहरू। पहिलो कुरा चाहिँ आफ्नो रुचि, प्रत्येक मान्छेसँग एउटा न एउटा रुचि हुन्छ हैन, रुचि पत्ता लगाउने अवस्थामा तपाईँहरू हुनुहुन्छ र आफूलाई म भित्र के छ त, मेरो इच्छा के हो, मेरो रुचि के हो, मेरो इन्ट्रेस्टको विषय के हो भन्ने कुरा पहिले सुरुमा पत्ता लगाउनुपर्छ। जस्तो तपाईँलाई कुनै किताबले तान्छ, कुनै किताबले तान्दैन भने तपाईँले आफ्नो रुचि अनुसारको विषय पाउनुभयो भने नै तान्छ हैन।
हो।
जस्तो यो साहित्यको किताब हो हैन, यसमा फुटबलको किताब थियो भनेदेखि मेरो रुचि जाग्दैन थियो, म पढ्न सक्दिनँ थिएँ। साहित्यको किताब भएको कारणले गर्दा मैले पढ्न सकेँ। त्यस्तै तपाईँहरूले पनि जस्तो कसैलाई गीत गाउन मनपर्छ भने गिटारका कटहरू भएको हैन, कसरी गीत गाउने भन्ने विषयमा किताब भेट्नुभयो भने मलाई लाग्छ पक्कै पढ्नुहुन्छ। कसैलाई फुटबल खेल्न रुचि जागिराखेको छ र म प्लेयर नै हुन्छु भन्ने लागेको छ भने फुटबल सम्बन्धी हैन म्याराडोनाको किताब भेट्नुभयो भने, पेलेको किताब भेट्नुभयो भने पक्कै पढ्नुहुन्छ। त्यस्तै तपाईँलाई क्रिकेटमाथि रुचि छ भने सचिन तेन्दुलकरको किताब भेट्नुभयो भने पक्कै पढ्नुहुन्छ। त्यस्तै तपाईँलाई विज्ञान सम्बन्धी किताब छ भने कुनै साइन्टिस्टको किताब भेट्नुभयो भने पक्कै पढ्नुहुन्छ। किताब, सबै किताबहरू पढ्न सकिँदैन, तर हजुर
यस्तो हुन सक्दैन। जस्तो पुस्तक हामी पढ्दै हुन्छौँ, आफ्नै रुचिकै विषयको पुस्तक हो, तर त्यहाँको लेखाइ, शब्द चयन, शैली मलाई पक्ड्ने, पढौँ पढौँ लाग्ने पनि हुनुपर्छ।
हजुर
त्यो लेखन शैलीको कति महत्त्व छ?
हो, त्यस कारणले चाहिँ मैले अहिले भने नै रुचिको कुरा कि जस्तो भाइ बहिनीहरूसँग हामी कुरा गरिराखेका छौँ भने चाहिँ रुचिबाट नै सुरुवात हुन्छ। जस्तो त हजुरलाई कला सम्बन्धी रुचि भएको कारणले गर्दाखेरि किताबको टेक्स्टमा अक्षरहरूमा तपाईँले कला खोज्नुहुन्छ, एकदमै कलात्मक भयो भने मात्रै हजुरले पढ्न सक्नुहुन्छ होइन।
हो हो, जीवन्त हुनु पर्यो।
जीवन्त हुनु पर्यो, जीवन्त एक किसिमको कला हो।
हो हो,
हामी एकदमै गहिरो तरिकाले छलफल नगरौँ, भाइ बहिनीहरूको तहमै बसेर हामी छलफल गरौँ भन्ने चाहन्छौँ।
ए ठिक छ।
र तपाईँलाई एक किसिमको कलात्मक, तपाईँ कला सम्बन्धी रुचि भएको मान्छे हो नि त, त्यस कारणले गर्दा तपाईँलाई कलात्मक लेखाइ छ भने तपाईँले मन पराउनुहुन्छ। त्यही त भने मैले, जसलाई जेसँग सम्बन्धित छ, रुचि छ, त्यहीसँग सम्बन्धित किताब पाउनुभयो भनेदेखि अवश्य पनि पढ्नुहुन्छ क्या। त्यस कारणले गर्दा हामीले भाइ बहिनीहरूलाई किताब सिफारिस गर्दा अथवा पढ्ने कुराहरूमाथि प्रेरित गर्दा चाहिँ उहाँहरूको रुचि पहिलो कुरो बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ कि।
यो रुचि पत्ता लगाउने चाहिँ आफूले हो कि अरूले हो?
रुचि पत्ता लगाउने कुरा चाहिँ पहिलो कुरा त यो उमेरमा तपाईँहरू अहिले हुनुहुन्छ, मलाई लाग्छ 15-16 वर्षकै हाराहारीको सबै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ होला होइन। म मेरो कुराबाट सुरु गर्छु, मैले चाहिँ कसरी रुचि पत्ता लगाएँ भन्ने कुरा है। जस्तो मैले कसरी किताब पढ्न थालेँबाट सुरु गरौँ। तपाईँहरूकै उमेर आजभन्दा 20 वर्ष अगाडि म स्कुलमा पढ्थेँ र मेरो स्कुल सकिने टाइम थियो त्यतिखेर। र स्कुल पढ्दाखेरि तपाईँको एकजना नेपाली पढाउने सर हुनुहुन्थ्यो, रमेश दाहाल भन्ने सर। उहाँले एउटा किताब लिएर आउनु भएको थियो र त्यो किताब चाहिँ तपाईँको यस्तो डेस्कमाथि राखेर अनि उहाँले कोर्सको किताब पढाउन थाल्नुभयो होइन। मलाई त्यो यस्तो धेरै त्यो खुल्दुली भयो कि त्यो किताब के हो भनेर। त्यसपछि मैले एकदमै हिम्मत गरेर सरसँग किताब मागेँ। मलाई लाग्छ आजभन्दा 20 वर्ष अगाडि हामीलाई पढाउने जुन तरिका थियो, जसरी हामी सरहरूसँग डराउँथ्यौँ, त्यसरी तपाईँहरूको अहिले अवस्था फेरिसकेको छ। तपाईँहरूको सरहरू तपाईँहरूको साथी जस्तो व्यवहार गर्नुहुन्छ। 20 वर्ष अगाडि त्यो चाहिँ व्यवहार हामीले पाउँदैनथ्यौँ, किनभने एकदम ट्रेडिसनल तरिकाले उहाँहरू गाइडेन्स हुनुभएको थियो, त्यस्तै खालको व्यवहार गर्नुहुन्थ्यो र हामीलाई, मलाई लाग्छ हाम्रो सरहरूले सिर्कनो लिएर क्लासभित्र छिर्नुहुन्थ्यो। मलाई लाग्छ अहिले तपाईँहरूले त्यस्तो सजाय पनि पाउनुहुन्न र तपाईँहरू एकदम खुलेर सरहरूसँग बोल्न सक्नुहुन्छ। मलाई लाग्छ शिक्षकसँग तपाईँहरू फ्रेन्डली हुनुहुन्छ भनौँ न।
शिक्षकहरूको शैक्षिक सामग्री मध्ये लाठी पनि आवश्यक सामग्री थियो।
थियो, जरुरी थियो, किनभने प्रत्येक सरको हातमा लट्ठी हुन्थ्यो र मैले त्यो किताब माग्नको लागि एकदमै ठुलो हिम्मत गर्नु परेको थियो। संयोग त्यो उहाँ सरले चाहिँ मलाई त्यो किताब 24 घन्टाभित्रमा पढेर फिर्ता गर्नुपर्छ भन्ने शर्तमा किताब दिनुभएको थियो। त्यो चाहिँ नाटककार गोपाल प्रसाद रिमालको मसान नाटकको किताब थियो। तपाईँहरूले गोपाल प्रसाद रिमाललाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? अहिले कोर्समा किताब पढाइ हुन्छ कि हुँदैन? गोपाल प्रसाद रिमाल कतिजनाले चिन्नुहुन्छ? हात उठाउनुहोस् त। चिन्नुहुन्छ?
नाम थाहा भएको।
चिन्नुहुन्छ? उहाँ भाइले हात उठाउनु भयो। यस विषयमा फेरि कुरा गरौँला। मलाई गोपाल प्रसाद रिमाल भनेको नेपालको एकदमै ठुलो नाटककार हुनुहुन्छ र उहाँले नाटकको किताबहरू लेख्नु भएको छ। र उहाँले मलाई त्यो किताब दिनुभयो। त्यो मैले एकदमै छिटो पढेर उहाँलाई किताब बुझाएँ। अनि फेरि मलाई उहाँले सोध्नुभयो, तँ किताब फेरि पढ्छस् भनेर। अनि मैले फेरि पढ्छु भने। त्यसपछि क्रमशः उहाँले मलाई भूपी शेरचनका किताबहरू दिनुभयो, विश्वेश्वर प्रसाद कोइरालाका किताबहरू दिनुभयो, पारिजातका किताबहरू दिनुभयो। सुरु सुरुमा चाहिँ मलाई त्यो खासै रुचि लागेको थिएन। सरले मलाई 24 घन्टाभित्रमा फिर्ता दिनुपर्छ भनेको कारण मैले त्यो पढेको थिएँ। पछि बिस्तारै बिस्तारै मैले थाहा पाएँ मलाई किताब पढ्दा एकदमै मजा आउँदो रहेछ, एकदमै मजा। थाहा छ तपाईँहरूलाई, त्यतिखेर म किताब पढेर सबभन्दा बढी रुन्थेँ, किनभने त्यहाँ किताबमा भएको क्यारेक्टर चाहिँ स्वयं म जस्तो लाग्थ्यो। मलाई ती पात्रहरूले दुःख पाउँदाखेरि साँच्चीकै आफूले दुःख पाएको जस्तो लाग्थ्यो र त्यतिखेर म त्यो किताबको पात्र सँगसँगै रुन्थेँ। तपाईँ जतिखेर किताब पढ्दा रुने अवस्थामा पुग्नुहुन्छ अथवा तपाईँ हाँस्ने अवस्थामा पुग्नुहुन्छ, फिल्म हेर्दा जतिखेर तपाईँ रुने अथवा हाँस्ने अवस्थामा पुग्नुहुन्छ, त्यतिखेर तपाईँहरू थाहा पाउनुहोस् यो मेरो रुचिको कुरा हो। मैले त्यसरी आफ्नो रुचि पत्ता लगाएको थिएँ र बिस्तारै बिस्तारै मलाई किताबमाथि एकदमै धेरै रुचि जाग्न थाल्यो। र म चाहिँ सर्लाहीको हजरिया भन्ने ठाउँमा पढेको थिएँ, त्यो टोटल्ली देहात हो। र मलाई लाग्छ अहिले तपाईँहरू जुन सुविधामा हुनुहुन्छ, जसरी हुर्किरहनु भएको छ, तुलनात्मक रूपले 20 वर्ष अगाडि त्यो देहातमा तपाईँको त्यो खालको वातावरण थिएन। र मलाई अचम्म लागेको कुरा के थियो भने, जब मैले किताब पढ्न थालेँ, मैले त कस्तो खतरा खतरा प्रश्नहरू गर्न थालेछु। त्यतिखेर तपाईँको सामाजिक किताबमा एउटा के अरे संविधानको अपरिवर्तनीय धारा भन्ने पढाइ हुन्थ्यो। त्यो चाहिँ 2047 सालको संविधान थियो। मलाई लाग्छ तपाईँहरूले सामाजिक किताबमा त्यो संविधानको केही अंश अहिले पनि पढ्नुपर्छ होला होइन, थोरै पढ्नुपर्छ होला। र त्यहाँनिर चाहिँ एउटा के अरे अपरिवर्तनीय धारा भनेर लेखिएको थियो। त्यो चाहिँ जस्तो सुकै अवस्थामा पनि परिवर्तन हुँदैन थियो र गर्न सकिँदैन थियो। जस्तो राजामाथि प्रश्न उठाउने कुरा र अरू केही धाराहरू थिए। अनि मैले सामाजिक पढाउने सरलाई प्रश्न सोधेको थिएँ, जनताले चाहे भने अथवा हाम्रो जनप्रतिनिधिले चाहे भने, बहुमत भयो भने किन परिवर्तन गर्न सकिँदैन? यो त जनताको संविधान भनिएको छ, जनतालाई सार्वभौम भनिएको छ, सर्वेसर्वा भनिएको छ, किन प्रश्न के अरे सकिँदैन परिवर्तन गर्न, चेन्ज गर्न किन सकिँदैन भनेर सोधेको थिएँ। त्यो हिम्मत, त्यो आत्मविश्वास र त्यो खालको चेतना कक्षा 10मा पढ्दाखेरि मलाई किताब पढेकै कारणले दिएको थियो। किताब नपढेको भए मेरो ब्याचमा 72 जना साथीहरू हुनुहुन्थ्यो र कसैले पनि त्यो तहसम्म, त्यो लेभलसम्म सोच्न सक्नु भएको थिएन। मैले चाहिँ त्यो प्रश्न सोधेको थिएँ, किनभने मलाई किताबले त्यो प्रश्न गर्ने बनाइदिएको थियो र त्यसरी नै मेरो चेतनाको निर्माण बिस्तारै हुँदै गएको थियो। मलाई लाग्छ तपाईहरुले किताब पढ्नुभयो भने त्यसरी आफूलाई परिवर्तन भएको भेट्नुहुन्छ र त्यो महसुस एकदमै छिटो गर्नुहुन्छ। म तपाईहरुलाई साँच्चीकै किताब पढ्नुहुन्छ भने किताब कसरी पढ्ने भनेर म तपाईहरुलाई तरिका पनि दिन्छु र किताब उपलब्ध कहाँबाट हुन्छ भन्ने आइडिया पनि तपाईहरुलाई बताउँछु।
पढेर म एकदम छिटो छिटो पढ्ने, 300-400 पेजको म 2 दिनदेखि 3 दिन राति समेत उठेर पढ्ने। अनि एक दिन के भयो भन्दाखेरि पथरी बजार गएँ म। मसँग गोजीमा पथरी बजार तपाईँहरूले थाहा पाउनुभयो होला, त्यहाँ मेरो गाउँबाट 7 किलोमिटर पर्छ। त्यति बेला उयो थिएन, अब गाडीमा जाने कुरो भएन, साइकल पेलेर जान्थेँ। म किन जान्थेँ भन्दाखेरि किताब हेर्न जान्थेँ। मेरो गोजीमा चाहिँ पैसा हुँदैन थियो, तर किताब हेरेर आउँदा त मलाई मजा छ भनेर म खोल हेर्न जान्थेँ किताबको। अनि त्यहाँ एउटा पुस्तक रहेछ, सेतो धरती भन्ने किताब, अनि प्राइज पछाडि हुन्छ त्यो किताबको। अनि मैले हेरेँ 350 रुपियाँ त्यसको प्राइज, मसँग गोजीमा 1 रुपियाँ पनि छैन। भनिसकेपछि अब दाइ किताब हेर्छु नि भने, अनि किताब हेरेँ, अनि त्यसको कभर पल्टाएँ, अनि एकछिन पढेँ, आधी घन्टा जस्तो बसेँ पढेँ। अब पैसा नभइसकेपछि म फर्केर आएँ है। अनि फर्केर आइसकेपछि जब मैले 8 कक्षा पास गर्दै 10 पुगेँ, 11 12 पढेँ होइन, जब मैले बिएड गर्न थालेँ, अनि मेरो दिमागमा मलाई के आयो भने जति बेला म अभावमा थिएँ, म जस्तो मान्छे पढ्न नपाएका थिए, जोसँग पैसा थिएन होइन, त्यो पैसा नहुने मान्छे अहिलेको तत्कालीन समयमा पनि छन्, ती मान्छेहरूका लागि पनि मैले केही गर्नुपर्छ भन्ने लाग्यो मलाई। र अहिले हामी यही कुरालाई जोड्दाखेरि पढ्न मन हुँदाखेरिको कुरोमा हामीले पथरी संसरेमा पथरी संसरे बुक क्लब भनेर खोल्यौँ। त्यसले के काम गर्छ भन्दाखेरि विशुद्ध विद्यार्थीहरू हामी भेला हुन्छौँ, पढ्छौँ, कुनै एउटा किताब राख्छौँ। अरू धेरै ठुल्ठुला मान्छे नै आउनुहुन्न, हामीसँग 10 पढ्ने, 11 12 पढ्ने मान्छे आउनुहुन्छ। हामी उहाँहरूलाई किताब बाँड्छौँ। किताब बाँडेर के गर्छौँ भन्दाखेरि 15 दिनमा यो किताब तपाईँले सक्ने भन्ने हामी 15 दिनमा त्यहाँ भेला हुन्छौँ। तपाईँले के पढ्नुभयो भने अनि डिस्कस गर्ने, उहाँहरूको सुन्ने, आफ्नो सुनाउने, उहाँलाई त्यो किताब पढिराख्दाखेरि के लाग्यो कस्तो लाग्यो भनेर यस्ता खालको कार्यक्रमहरू पनि हामी गर्न सक्छौँ भन्ने कुरो।
अब यो पढ्ने जमाना जुन छ, पुस्तक खोजेर किनेर पढ्ने जमाना जुन छ, त्यो एउटा परम्परा जस्तो भएर अहिले चाहिँ सबै कुरा डिजिटलाइज भयो।
हजुर
अब त्यसलाई चाहिँ यन्त्रबाट यान्त्रिक रूपमा अध्ययन गरिन्छ।
हजुर।
अब लेख्नु, पुस्तक प्रकाशन गर्नु र विद्यार्थीलाई अथवा अर्को पुस्तालाई पढ भन्नु, यसको तालमेल कस्तो हो?
सरले एकदमै ठिक सोध्नुभयो मलाई। म तपाईँहरूलाई के भन्छु भने पढ्नु भनेको किताब समातेर लिनु, हातमा राखेर पढ्नु मात्र होइन, मोबाइलमा पनि पढ्न सकिन्छ। तपाईँहरूले मलाई लाग्छ कति किताबहरू त फ्रीमा PDF file पनि पाउनुहुन्छ है। मोबाइलमा खोज्नुभयो भने तपाईँहरूको रुचि छ भने, पहिला कुरा त रुचि नै हुनु पर्यो, रुचि छैन भने त केही लाग्दै लाग्दैन। तपाईँहरू जुन विषयसँग तपाईँहरू सम्बन्धित तपाईँहरूको रुचि छ त्यो विषयका किताबहरू, त्यो विषयका लेखहरू तपाईँहरूले मोबाइलमै पनि पढ्न सक्नुहुन्छ कि। किताबै मात्रै ठुलो कुरा होइन, तपाईँहरू लाइब्रेरीमै गएर पढ्नुपर्छ अथवा किताब किनेरै ल्याएर पढ्नुपर्छ भन्ने कुरा होइन। तपाईँहरूको मोबाइलमा पनि तपाईँहरूले खोज्नुभयो भने किताब पाउनुहुन्छ। जस्तै के अरे ठुल्ठुला लेखकहरूको समसामयिक आर्टिकलहरू पाउनुहुन्छ। यति धेरै पाउनुहुन्छ कि तपाईँले किताबै किनेर, तपाईँसँग पैसा छैन भने किताबै किनेर जबरजस्त तपाईँले किताबै पढ्नुपर्छ भन्ने कुरा होइन। मोबाइलमा सर्च गर्नुभयो भने यति नै धेरै कुरा पाउनुहुन्छ। मलाई लाग्छ मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा छ यो विषयमा होइन। त्यसकारण तपाईँले जस्तो आफूसँग रुचि छ त्यहीसँग सम्बन्धित विषयका सम्पूर्ण सामग्रीहरू झन्डै झन्डै तपाईँले इन्टरनेटबाट निशुल्क पाउनुहुन्छ अहिलेलाई। पछि पढ्दै जाँदा बुझ्दै जाँदा थप सामग्रीहरू चाहिएला, त्यसको लागि चाहिँ टेक्स्ट बुकहरू आवश्यक पर्ला।
सुरुमा तपाईँहरूले त मोबाइलबाटै, मोबाइल आखिर भइहाल्छ, तपाईँहरू चलाइ नै हाल्नुहुन्छ। मलाई लाग्छ तपाईँहरू भिडियो गेम खेलि नै हाल्नुहुन्छ मोबाइलमा, फेसबुक चलाइ नै हाल्नुहुन्छ, टिकटकहरू अरू के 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 भिडियोहरू बनाइ नै रहनु भएको होला होइन। त्यो समयलाई थोरै कटौती गरेर तपाईँले खोज्नुभयो भने मोबाइलमा प्रशस्त सामग्रीहरू पाउनुहुन्छ, पठ्य सामग्रीहरू। लाइक जस्तै कि मेरै किताब, मेरै आर्टिकलहरू पनि वर्षमा म तपाईँको के अरे महिनामा एउटा दुईवटा आर्टिकलहरू लेखिराखेको हुन्छु। त्यो आर्टिकलहरू, मेरै आर्टिकलहरू पढ्नको लागि पनि तपाईँले मोबाइलको प्रयोग गर्न सक्नुहुन्छ। अरू थुप्रै लेखकहरू, मलाई लाग्छ आज हामी कला साहित्यसँग सम्बन्धित मान्छेहरू नै छौँ।
एउटा कुरा बिचमा यो सुझावको रूपमा पनि र प्रश्नको रूपमा पनि मेरो यो आशयलाई सरले थप्ने गरी, जस्तै मोबाइल चलाउनुलाई कुलत भनिन्छ, कुलत भनिन्छ।
हजुर हजुर प्लिज, हजुर प्लिज प्लिज, हजुर
लत भनेको चाहिँ के हो भने, लत भनेको त्यसलाई उल्टा गऱ्यो भने तल हुन्छ होइन।
हजुर
मोबाइल चलाउँदाखेरि हामी प्रायः तल फर्केका हुन्छौँ, घोप्टै परेका हुन्छौँ। भुइँतिर हेर्नु भनेको झर्नु हो, गिर्नु हो, तर छाती खुला गर्नु, शिर ठाडो पार्नु भनेको त मोबाइल हेरेर कहिले पनि सम्भव हुँदैन होइन। माथि तपाईँको फलफुल झुन्डिएर फलेको छ, आँप फलेको बेलामा पनि यो मोबाइल हेर्नेले त्यो पाकेको आँप देख्दैन। त्यस्तै जे जे सम्भावना छ, जे जे उपलब्धिहरू नजिकमा छ, मोबाइल मात्रै हेर्नेले त्यसलाई देख्दैन। त्यसैले तल निहुरिनु, मोबाइल चलाएर तल निहुरिनु भनेको सबै कुराबाट तल जानु हो। मोबाइल त्यो हिसाबले चाहिँ कुलत हो। तर विदेशी मुलुकहरूमा चाहिँ विद्यार्थीलाई मोबाइल अनिवार्य, ट्याब अनिवार्य, ल्यापटप अनिवार्य हुन्छ। उनीहरू चाहिँ सिक्ने अभ्यास सबै त्यसैबाट गर्छन्, त्यहाँको सिस्टमै त्यसैमा हुनाले त्यो अनिवार्य हुन्छ। तर उनीहरूले चाहिँ किन दुरुपयोग गर्दैनन्? नेपालमा चाहिँ हाम्रो भाइ बहिनी छोराछोरीले चाहिँ मिसयुज गर्छन् भनेर मोबाइल ब्यान्ड छ स्कुल कलेजहरूमा। किनभने त्यो हामीले कुलतको रूपमा मात्रै प्रयोग गरेका छौँ, त्यसको समय बर्बाद गर्नमा मात्रै प्रयोग गरेका छौँ। त्यसैले त्यहीँको समयलाई झुक्क्याएर निकालेर त्यहाँको राम्रो चिजलाई छानेर फिल्टर गरेर राम्रो चिज खोज्ने हो भने सबै कुरा मोबाइलमा सम्भव छ। अघि सरले भन्नुभयो पढ्ने कुराहरू टेक्स्टमा पनि उपलब्ध छ, आवाजमा पनि उपलब्ध छ, भिडियोमा पनि उपलब्ध छ। त्यसैले त्यो समयलाई चाहिँ हामीले झुक्क्याएर राम्रा चिजहरू खोज्यौँ भने मोबाइलमा भेटिन्छ होइन। त्यसैले मोबाइल चलाउनु कुलत होइन, खराब होइन, सिक्ने कुरा मोबाइलमा पनि सम्भव छ। र किताब पढ्ने कुरा, यो किसिमको किताब जुन चाहिँ हामीले कागजमै पढ्छौँ, पढ्छु सिक्छु भन्नेले चाहिँ अहिलेसम्म दुनियाँमा जति प्रगति गरेका छन् ती मान्छेले कलेज गएर गुरुले सिकाएर भन्दा पनि स्वयं अध्ययन गरेर नै धेरै प्रयोग गरिएका धेरै जेनको चाहिँ हामीले जीवनी पढेका छौँ। लिङ्कनको जीवनी सबैले पढेका छौँ। अब यही कुरालाई अलिकति मेरो केही अपुग भयो भने सरले पुरा गरिदिनुहुन्छ।
ओके ओके। यस्तो छ, म चाहिँ तपाईँहरूलाई के भन्छु भने मोबाइल चलाउनु मेरो लागि खराब कुरा होइन, कहिले पनि खराब कुरा होइन। र मोबाइललाई कसरी चलाइन्छ भन्ने कुरा मुख्य कुरा तपाईँले भन्नुभएको जस्तै हो। मोबाइलमा तपाईँहरूले जस्तो म्याथ को क्लास त तपाईँहरूले सबैले पढ्नै पर्छ होला होइन, 9-10 सम्म त अनिवार्य नै होला। र त्योभन्दा माथि पनि मलाई लाग्छ म्याथ अलिकति पढ्नुपर्छ होला म्यानेजमेन्ट पढ्नेहरूले, र म्याथै पढ्नेहरूले त अनिवार्य पढ्नु नै पर्छ होला। म्याथको कुराहरू, साइन्सका कुराहरू त तपाईँले मलाई लाग्छ क्लासमा जति जान्नुहुन्छ मोबाइलमा खोज्नुभयो भने त्योभन्दा धेरै कुराहरू जान्नुहुन्छ र त्यहाँबाट तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ होइन। मोबाइललाई कसरी प्रयोग गरिने भन्ने कुरा हो कि तपाईँहरूले आफ्नो माइन्डलाई चाहिँ एकदमै कमजोर बनाउनको लागि प्रयोग गर्नुहुन्छ कि फराकिलो बनाउनको लागि प्रयोग गर्नुहुन्छ भन्ने कुरा हो।
प्रश्न सोध्न धेरै हिम्मत चाहिन्छ नि त। सबैभन्दा ठुलो हिम्मत नै प्रश्न गर्नु हो। विद्यार्थीको सबैभन्दा ठुलो रोग यो हो है। तपाईँहरू सधैँ भेट्ने गुरुहरूसँग त तपाईँहरूलाई प्रश्न गर्न निकै हिम्मत चाहिएको हुन्छ। अरूले सोधिदिए हुन्थ्यो भन्ने चाहिँ प्रश्न लागिरहेको हुन्छ। उभिएको बेला सोधेको बेला मलाई साथीहरूले हेर्नुहुन्छ भन्ने डरले नै सधैँ कमजोर बनाउँछ विद्यार्थीलाई।
त्यसकारण तपाईँहरू किताब पढ्नुहोस् भनेर हामी सल्लाह दिन्छौँ, किनकि एकदमै आत्मविश्वासी बनाउँछ तपाईँहरूलाई किताब पढ्नुभयो भने असाध्यै धेरै।
हिम्मत जगाउनको लागि पनि प्रश्नै प्रश्न छ भने प्रश्न आफै निस्किन्छ, तर एउटा दुईवटा प्रश्न छ भने त्यो प्रश्नले तपाईँलाई उठाउनै सक्दैन। जब धेरै प्रश्नहरू छ त्यसले मान्छेलाई उठाउँछ।
अहिले तपाईँहरूको समय यस्तो खतरनाक समय हो, तपाईँले राम्रो र नराम्रो एकदमै धेरै छुट्याउनुपर्छ, असाध्यै धेरै छुट्याउनुपर्छ के। त्यो छुट्याउनको लागि तपाईँले त्यो छुट्याउने अवस्थासम्म पुग्नको लागि त कुनै न कुनै बाटो त चाहियो नि। त्यो बाटोको लागि पनि तपाईँले किताब पढ्न जरुरी छ। जस्तै तपाईँले राजनीतिक सबभन्दा ठुलो कुरो हामी समाजमा बसिरहेका छौँ र हामी बाहिरी भित्री जसरी भए पनि बिस्तारै बिस्तारै हाम्रो चाहिँ सबभन्दा ठुलो इस्यु र सबभन्दा ठुलो विषय चाहिँ राजनीतिक विषय हुन्छ र ती विषयहरूमा राम्रो नराम्रो, खराब अखराब भनेर छुट्याउनको लागि पनि तपाईँहरूले आफ्नो चेतनाको स्तरलाई चाहिँ एकदमै फराकिलो बनाउनुपर्छ के। जस्तो तपाईँहरूलाई एउटा अनुभव भन्छु है म, पछाडि भाइहरू बोल्नु भएको छ भने नबोल्नुहोस् है। जस्तो तपाईँहरूलाई म मेरो अनुभवको बारेमा भन्छु कि तपाईँहरूलाई एउटा कुरा थाहा छ, हामीले चाहिँ कति कुरामा चाहिँ साथीहरूलाई नै हामीले ह्यारेस गरिराखेका हुन्छौँ। तपाईँहरूले यो कुरा रिलेट गर्नुहुन्छ कि गर्नुहुन्न, महसुस गर्नुहुन्छ कि गर्नुहुन्न, कति अवस्थामा हामीले साथीले साथीलाई नै ह्यारेस गरिराखेका हुन्छौँ। त्यो बाहिर होस् अथवा भित्र होस्, क्लासरुमभित्र अथवा तपाईँको बाहिर कतै होइन, जस्तो किशोरहरूले किशोरीहरूमाथि ह्यारेस गरिराखेको हुन्छ, त्यो थाहा नपाएर पनि कति कुराहरू हामीले गरिराखेका हुन्छौँ र भेदभाव गरिराखेका हुन्छौँ होइन, महिलाहरूमाथि भेदभाव गरिराखेका हुन्छौँ। अनि त्यसै गरी अरू अरू साथीहरूमाथि पनि हामीले कति कुराहरूमा भेदभाव गरिराखेका हुन्छौँ। त्यो कुराहरू चाहिँ हामीले काहीँ पनि सिक्न पाउँदैनौँ के, त्यो स्कुलको कोर्सहरूमा पनि छैन होइन। जस्तो तपाईँले क्लासरुमभित्र तपाईँले ह्यारेस गर्नु भएको छ कि छैन आफ्नो केटी साथीहरूलाई, अथवा केटा साथीलाई केटी साथीहरूले ह्यारेस गरेको छ कि छैन भनेर हामीलाई थाहा नै हुँदैन। तर हामी कस्तो अप्ठ्यारो बनाइराखेका हुन्छौँ कति कुराहरूमा। जस्तो यहाँनिर किशोरी भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन, कस्तो त्यो एकदम अप्ठ्यारो महसुस हुने अवस्था पनि हुन्छ नि तपाईँहरूलाई, त्यो चाहिँ नजानेर गरिराखेका हुन्छौँ। तर त्यही कुरा तपाईँले बिस्तारै तपाईँको चेतनालाई फराकिलो बनाउँदै जानुभयो भने ए मैले त त्यस्तो गर्न नहुने रहेछ, त्यस्तो कुराहरू के अरे त्यस्तो अवस्थाहरू बारेमा सोच्नु नहुने रहेछ भनेर तपाईँहरूले थाहा पाउनुहुन्छ। र ह्यारेस हुने साथीहरूले पनि तैँले मलाई ह्यारेस गरिस् भनेर स्पष्टसँगले भन्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँहरूले आफ्नो चेतनाको स्तरलाई फराकिलो बनाउनुपर्छ। त्यसकारण पनि तपाईँले किताब पढ्नु एकदमै जरुरी छ, एकदमै धेरै जरुरी छ। समाज बुझ्नको लागि त त्यो छँदैछ होइन, राजनीतिक अवस्था, त्यसको विश्लेषणदेखि चेतनाको स्तर, विभेदहरूमाथिको कुराहरू गर्नको लागि पनि तपाईँले किताब पढ्न जरुरी छ। जस्तो तपाईँहरूलाई एउटा कुरा म भन्छु, तपाईँहरू यहाँ बहिनीहरू हुनुहुन्छ र भाइहरू पनि हुनुहुन्छ, तपाईँहरूको घरमा बहिनी र भाइ जस्तो छोरा र छोरी एकै ठाउँमा एउटै घरमा छ भने छोरीले बिहानै उठेर मलाई लाग्छ धेरैजनाले खाना बनाउनुहुन्छ होला, भाइ अबेरसम्म सुत्छ होला, उसले भाँडा पनि माझ्दैन होला, तर बहिनीहरूले भाँडा माझ्नुहुन्छ होला, छोरीले मान्छेले चाहिँ भाँडा माझ्नुहुन्छ होला। तपाईँले किन भाँडा माझिरहनु भएको छ? र तपाईँले के अरे तपाईँको भाइले गर्न के अरे गर्ने काम तपाईँले किन गरिरहनु भएको छैन र तपाईँले गरिराखेको काम चाहिँ भाइलाई किन सिकाइराखिएको छैन भनेर तपाईँले घरमै प्रश्न सोध्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले किताब पढ्नु जरुरी छ। भन्नु त एकदम अचम्म लाग्दो कुरा होइन, होइन भन्नुहोस् त, तपाईँले खाना बनाएर आउनुहुन्छ होला, पक्कै कतिजनाले घरमा खाना बनाउनुहुन्छ? ल हेर्नु, सबजनाले ल भाइहरूले कतिजनाले घरमा खाना बनाउनुहुन्छ नियमित? कसैले बनाउनुहुन्न? यो प्रश्न तपाईँले कहिल्यै सोध्न सक्नुहुन्न जतिखेरसम्म तपाईँले आफ्नो चेतनालाई फराकिलो बनाउन सक्नुहुन्न। त्यसकारण पनि तपाईँले किताब पढ्नुपर्छ होइन। कस्तो एकदम तपाईँलाई लाग्दैन त्यो एकदमै विभेद भइरहेको छ, हेर्नु कत्रो खतरा। तपाईँले स्कुलमा कहिल्यै पढ्नु भएको छ त्यो कुरा? कहिल्यै पढ्न पाउनु भएको छैन। तर त्यही कुरा तपाईँले किताब पढ्नुभयो भने तपाईँको चेतनाको स्तर एकदमै फरक हुन्छ। तपाईँलाई अघि नै पनि मैले भने, तपाईँ अरूभन्दा कसरी फरक हुनुहुन्छ किताब पढेपछि भन्ने कुरा चाहिँ तपाईँले प्रश्न गर्न थालेपछि तपाईँले थाहा पाउनुहुन्छ होइन। घरमै पनि तपाईँ हाम्रो यति खतरनाक विभेद हुन्छ कि मलाई लाग्छ त्यो एकदमै खतरा विभेद हो। तैपनि हामीले त्यो कुराहरू गरिराखेका छौँ, सहिराखेका छौँ, एकदमै फरक फरक तरिकाले ट्रेन्ड गरिने होइन। त्यो किन गरिएको छ त भन्ने कुरा थाहा पाउनको लागि पनि तपाईँले पढ्नुहोस्। यस्ता कुराहरू त मैले एउटा सानो उदाहरण मात्रै दिएँ, यस्ता कुराहरू एकदमै धेरै छ।
पाउनुहुन्न किताब पढ्ने कुरामा उहाँले त्यो सक्नुहुन्छ भने सुशीलजीलाई भेटेको बेला भन्नुहोस्, आफ्नै वार्ड भइसकेपछि त गाह्रो कुरो पनि हुँदैन, सरहरूले कोअर्डिनेट गरिदिनुहुन्छ।
सरहरूले पनि कोअर्डिनेट गरिदिनुहुन्छ, त्यसको लागि त कुनै गाह्रो कुरो भएन। र तपाईँहरू एउटा सानो समूह बनाउनुहोस् र किताब पढ्ने कुरा चाहिँ लाई त्यो एउटा हुन्छ नि सानो समूह बनाएर त्यही समूहले किताब नियन्त्रण गर्ने गरी र किताब चाहिँ स्कुलको जिम्मामा दिनुहोला र किताबलाई हराएको नहराएको कुरा पनि तपाईँहरूले निगरानीमा राख्नुहोला, त्यो त स्कुलले पनि सहयोग गरिहाल्नुहुन्छ। एकदम धन्यवाद।
अब मेरा केही प्रश्नहरू जुन आज छुट्यो भने भेट नहोला फेरि सजिलै।
हजुर सर, प्लिज।
यो भाइ बहिनीहरूको पनि यो प्रतिनिधि प्रश्न हुनसक्छ।
ओके,
पहिलो अंशमा सेलफोनको सिम किन्दाको एउटा रोचक कुराहरू छ।
हजुर हजुर।
अहिले त सजिलै पाइन्छ सिम, फोनको सिम। मैले पनि 2006देखि चलाएको सिम अहिले बोकेको छु। त्यो नम्बर हजुरको अहिले त्यही चालु छ?
मेरो नम्बर त्यही नै हो, मलाई फोन आइराखेको हुन्छ पाठकहरूबाट पनि, यहाँ फोन नम्बर पनि छ।
यो चाहिँ कहिलेदेखि हजुरको नाममा दर्ता छ?
यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन, तर कुराहरू यसमा लेखिएको छ।
सर, यो कुकुरको सम्बन्धमा नि हजुरको ज्ञानी जति ज्ञानी थियो, हजुर पनि त्यस्तै ज्ञानी देखिनु भएको छ, नानीहरू पनि ज्ञानी पनि बन्न चाहनुहुन्छ।
हजुर हजुर
यो ज्ञानी बाहेक अन्य कुकुरहरू, मेरो पनि कुकुरसँगको राम्रो सम्बन्ध, मेरो घरमा पालेको कुकुरको म पनि धेरै सम्झेँ मैले, हाम्रो चाहिँ पाङ्ग्रे थियो, हजुरको ज्ञानी थियो।
हजुर हजुर हजुर
अब कुकुर यति निर्दोष हुन्छ, मान्छेसँग यति माया र प्रेम साट्छ, तर पनि मान्छेले अर्को मान्छेलाई रिस उठ्दा किन कुकुर भनेर गाली गर्ने?
हजुर। यो चाहिँ एकदमै रमाइलो है, साह्रै रमाइलो प्रश्न सोध्नुभयो सरले। यस्तो हुन्छ, हामीले मलाई लाग्छ जनावर मान्छेलाई जस्तै जनावरलाई पनि हेप्न हुँदैन होइन। त्यो चाहिँ हामीले यो चाहिँ चेतनाको कारण भएको कुरा हो क्या सर। जस्तो मान्छेलाई जस्तै जनावरलाई पनि प्रेम गर्नुपर्छ भन्ने कुरा त हामीले कहीँ पढेर कहीँ जानेको होइन नि त।
अनि होच्याउने शब्दको रूपमा
होच्याउने शब्दको रूपमा हामीले प्रयोग गर्छौँ होइन। अब त्यो कुकुरलाई हामीले चाहिँ घरमा पाल्दाखेरि मात्रै अलिकति माया गर्ने, हाम्रो बाटो बाटोमै हिँडिराखेको हुन्छ होइन।
हो। हो।
कुकुरलाई यसरी छोडिएको हुन्छ कि असाध्यै धेरै निर्दयी तरिकाले छोडिएको हुन्छ होइन।
हो।
र एकदमै उनीहरू त्यो सडकमै बस्ने, सडकमै बाँच्ने होइन, अनि सडकमै भुक्ने र जीवन सम्पूर्ण हिसाब मान्छेले आँखाले देखेर होइन। तपाईँले यस्तो कुकुर यस्तो जनावर हो, कुनै पनि जनावर तपाईँले आँखाले देखिदेखिकन सडकमा बसेको, तपाईँले सडकमै हुर्केर गाउँ मान्छेकै गाउँ समाजको सडकमा बसेर बाँचेर मरेको कुरा चाहिँ कुकुर मात्रै हो कि अरू कुनै पनि जनावर देख्नुहुन्न होइन। अरू कुनै पनि जनावर तपाईँले देख्नुहुन्न। जो तपाईँको बिरालो पनि बरु घर घरमा बस्छ होइन, बाटोमा त्यति धेरै देखिँदैन। कुकुर मात्रै यस्तो जनावर हो जो तपाईँको घर छिमेक बाटो सडक होइन डगर तपाईँको घर छेउछाउमै हुर्किन्छ र सडकमै बाँच्छ र सडकमै मर्छ होइन। एकदमै केही गर्नु नसक्ने बिम्बको रूपमा होइन, त्यस्तै खराब बिम्बको रूपमा हामीले प्रयोग गरेका हौँ।
हो।
तर मेरो लागि कुकुर चाहिँ त्यस्तो होइन, असाध्यै प्रेमी जनावर हो।
र मेरो एउटा फिलिङ सुनाउँछु है भाइ बहिनीहरूलाई। मैले 4 कक्षादेखि एबिसिडी सिकेको, मलाई डिओजी डग र जिओडी डग कहिले पनि मलाई कन्फर्म हुन्न थियो क्या। डगको स्पेलिङ डिओजी हो कि जिओडी हो, अनि गडको स्पेलिङ मैले पछि धेरै ठुलो भएपछि मात्रै कन्फर्म भएको हो। सरलाई यही ज्ञानीकै सम्बन्धमा जब ज्ञानीलाई गुमाउनु भयो, ज्ञानी जस्तो जनावर नपाए पनि ज्ञानी जस्तो साथी कति पाउनु भएको छ?
हजुर। अनि मेरो साथीहरू चाहिँ असाध्यै धेरै असल साथीहरू छन् होइन। मैले जहिले नै असल मान्छे असल जनावरहरूको सङ्गत गर्छु।
हजुर, त्यो बेलामा तपाईँको असल साथी भेट्दा मेरो ज्ञानी जस्तै भन्नुपर्ने महसुस भएको छ कि छैन?
होइन, त्यस्तो मैले तुलनै गर्ने गरी अवस्थामा त म कहिले पनि पुगेको छैन। सबैको मान्छेको आफ्नै अस्तित्व हुन्छ, आफ्नो सौन्दर्य हुन्छ होइन, र आफ्नो विशेषता हुन्छ होइन।
हजुर हजुर।
एकअर्कासँग तुलना गर्ने गरी त त्यस्तो मैले खासै भेटेको छैन। सबैको जतिजना मान्छेहरू अथवा जेसँग म सम्बन्धित छु सबैको आफ्नै विशेषतै हुने हो होइन।
अब यहाँनिर राम के एउटा पुरा नाम छ एकजना पात्र, रामविलास, रामलालको कथा यहाँले पढ्नुभयो होला।
ए रामलाल।
यहाँनिर रमाइलो प्रश्न है, व्याकरण किताबभरि राम भात खान्छ हो, हो कि होइन? व्याकरण किताबभरि राम भात खान्छ। उपन्यासहरूमा, कथाहरूमा, फिल्महरूमा घरको काम गर्ने सहयोगीको नाम राम हो कि होइन? धेरैजसो रावणको, लङ्काको रावणलाई वध गर्ने बहादुर पनि राम, असली काम गर्ने श्रमिक पनि राम। वास्तविक राम चाहिँ को हो?
एकदमै
किन यहाँ रामको कुरा त्यहाँ आएको छ नि त है।
हजुर। होइन, नाममा चाहिँ मैले त्यत्रो धेरै महत्त्वको साथीहरूलाई के अरे नामलाई त्यति धेरै महत्त्व दिएर लेखिएको होइन यो। उहाँ जो रामलालमाथि लेखिएको स्टोरी छ त्यो रामलाल अहिले पनि हुनुहुन्छ र जसरी मैले किताबमा लेखेको थिएँ त्यस्तै खालको त्यही जीवनशैलीमै उहाँ बाँचिरहनु भएको छ होइन। एउटा एकदमै कमन नाम भएको कारणले गर्दाखेरि पनि हाम्रो नाम असाध्यै धेरै राम भएको होला होइन।
ल।
मैले त्यो पढिराख्दाखेरि रामलाल केही होइन भनेर पढिराख्दाखेरि के नोटिस गरिरहेको थिएँ भने अहिले ठ्याक्कै त्यही कुरो भोला सरले निकालिहाल्नुभयो कि रामलाल भन्ने एउटा समाजको दुखी पात्र हो, जोसँग खानाका लागि बिहान बेलुकाका लागि उसँग छाक टार्नका लागि सामान छैन होइन।
कोसौँ हिँडेर जान्छ।
त्यो 10 कोस परको कुरो अन्तिममा। अनि यो जब लेखकको घरमा आउँछ ऊ काम गर्नलाई, लेखक त मालिक छ, ऊ एउटा मजदुर छ। अब जाडो कसलाई हुन्छ भन्ने कुरो थियो नि, जाडो कसलाई हुन्छ भन्दा लेखकलाई हुन्छ। लेखकसँग टन्न सामग्री छ ओढ्नको लागि होइन, तर उसँग छैन नि त केही, उसलाई जाडै हुँदैन। जाडो भएर चाहिँ के हुन्छ त? केही पनि हुँदैन के, छैन नि त केही। यहाँ एउटा कन्ट्रास्ट। अनि अब अर्को कुरो कहाँ आइपुग्यो भने यहाँ लेखक मालिक हुनुभयो रामलाल, अब लेखक कहाँ पुग्यो भन्दाखेरि कोरिया पुग्यो।
कोरिया पुग्दा त लेखक त मालिक छैन, अब नामदेङ भन्ने मालिकको घरमा एउटा साग टिप्न बसिरहेछ, एउटा किसान भएर बसिरहेछ, एउटा मजदुर भएर बसिरहेछ।
हो हो। भनेपछि त्यहाँ आफै रामलाल भयो अरे।
त्यहाँ आफू रामलाल भइरहेछ क्या।
हो हो
यो बिचमा भएको कन्ट्रास्ट मलाई एकदम रमाइलो लागिरहेको थियो।
हो।
अब जाडो कसलाई हुन्छ भन्दा लेखकलाई जाडो हुँदैन। त्यो जुन पुँजीपति वर्ग छ, जोसँग पैसा टन्न छ, जसले काम लगाइरहेछ, अब जाडो हुनेवाला लेखकलाई छैन।
रामलाल। हो।
अब जाडो कसलाई हुन्छ?
र यहाँ के सन्देश पनि छ भने कुनै पनि मान्छे कुनै पनि समयमा जहाँ पनि पुग्न सक्छ, जे पनि हुन सक्छ, त्यो
मालिकलाई हुन्छ।
हो।
सन्देश पनि देखिएको छ। र एउटा रोचक कुरा है, तपाईँहरूलाई पनि हाँस उठ्छ होला, अनुष्काको चिठीसम्म पुग्नुभयो, त्यो चिठी अहिलेसम्म पर्समा छ भन्नुभएको थियो सरले, छ?
अफकोर्स। पढ्नु भएको छ होला तपाईँहरूले।
पढ्नुभयो कसैले? अनुष्काको चिठी अहिलेसम्म पर्समा छ भन्नुभएको थियो,
होइन, त्यो चाहिँ पर्समा थियो भएको हो त्यो।
थियो?
त्यो कथा चाहिँ एकदमै लामो कथा छ त्यो होइन, धेरै नै पढ्नु होला त्यो।
ए
त्यो म त्यो साउल टावर के अरे साउलसँग सम्बन्धित कथा थियो, त्यो कोरियासँग सम्बन्धित कथा र त्यो प्रेम कथा थियो।
हजुर हजुर हजुर। केही एकदम ठाउँ ठाउँमा अन्डरलाइन गर्न लायक, सम्झेर भनिराख्न लायक वाक्यांशहरू छन्। कथा भन्नका लागि प्रेम गरेको होइन, तर पनि प्रेमको कथा लेखिन्छन्, होइन?
हो
अनि नलेखिएको भए ती कथाको के महत्त्व भन्ने मेरो प्रश्न थियो, यसको उत्तर पनि होला। अब यहाँ मलाई सहयोग गर्नेलाई असल भन्ने गरेको छु भनेर अन्तिमतिर भन्नुभएको छ सरले।
हजुर।
सहयोग गर्दैमा सबै असल त हुँदैन होला, कसैले स्वार्थ राखे पनि सहयोग गरे हुन्छ।
होइन, सहयोगको अब स्वार्थै राखेर सहयोग गर्छ भनेदेखि त त्यो असल हुनै सकेन। असल भनेको त्यो चाहिँ मेरो लागि असल मात्रै हो होइन।
निस्वार्थ सहयोग। हजुर
असल भन्ने कुरा त असल मात्रै हो नि होइन।
हजुर हजुर हजुर।
त्यो अलिअलि असल अथवा अलिअलि खराब भन्ने कुरा होइन। मेरो असल चाहिँ त्यो असल मात्रै हो, त्यहाँ स्वार्थ आउँदैन होइन, अरू कुराहरू आउँदैन। जसले मलाई निस्वार्थ सहयोग गर्छ त्यो मान्छेलाई मात्र मैले असल भनेको होला होइन।
हजुर। जीवनलाई कलात्मक बनाउन झुटो नबोली हुँदैन भनिएको छ।
हजुर
यो झुटो चाहिँ कस्तो अवस्थामा बोल्ने, जसले चाहिँ अरूलाई नोक्सान हुँदैन त्यो बेला मात्र?
हो, जस्तो तपाईँले कस्तो भने मान्छेहरूले तपाईँ सत्य बोल्नुहुन्छ भनेदेखि तपाईँ यो समाज यसरी निर्माण भएको छ, समाजको संरचना यसरी तयार भएको छ कि तपाईँले सत्य बोलेर तपाईँ बाँच्नै सक्नुहुन्न होइन। होइन, तपाईँ इमान्दारपूर्वक आफैसँग सत्य बोल्दा त कति धेरै झुट बोलिएको हुन्छ नि होइन। जस्तो भाइ बहिनीहरूकै कुरा गर्दाखेरि होइन, तर त्यो आफूलाई झुट नलागे पनि कति ठाउँमा झुट बोलिराखिएको हुन्छ क्या, तर मान्छेले आफैले आफैलाई चाहिँ ढाँट्न सक्दैन होइन। के भन्नुभयो?
गाँजा गाँजा
तपाईँ अब स्ट्रगल गरिरहनु भएको थियो होइन पढ्दाखेरि, अब त्यतिखेर कुलतमा पर्नुभयो कि भएन?
हजुर हजुर। यसो मैले त्यो टोटल्ली त्यसलाई कुलतै भन्न चाहिँ सकिँदैन होइन, तर त्यसलाई कुलत भन्ने चाहिँ मेरो भाषामा के भने एकदमै खराब कुरा हो होइन। म त्यसरी एकदमै खराब तरिकाले कुलतमा चाहिँ कहिले पनि परिनँ। मेरो त्यो तपाईँले रामलाल भन्ने स्टोरी पढ्नु भएको छ? पढ्नु भएको छ कि छैन?
गाँजा गाँजा।
पढ्नु भएको छ कि छैन? त्यहाँनिर रामलाल भन्ने हाम्रो घरमा काम गर्न बस्ने एकजना दाई हुनुहुन्थ्यो र उहाँले चाहिँ गाँजा खानुहुन्थ्यो। अनि म त्यो तपाईँहरूको जस्तै किशोर उमेरमा 9-10तिर पढ्दाखेरि मैले एक दुईपल्ट त्यो गाँजा खाने ट्राई गरेको छु र त्यो चाहिँ म धुवासँग एलर्जी भएको कारणले गर्दाखेरि त्यो गाँजा चाहिँ राम्रोसँग खान नसकेर अनि त्यो सड्किएको छ मलाई होइन। त्यसपछि मैले कहिले पनि त्यो ट्राई गरिनँ, नेभर, कहिले पनि, र अरू कुलतहरूमा म कहिले पनि परिनँ।
यहाँले भिडियो पुरा हेर्नुभयो, कस्तो लाग्यो भन्ने प्रतिक्रिया चाहिँ मैले अगाडि पनि दिनुहोला भनेको छु। आजको कार्यक्रममा सहभागी हुनुभएका विशेष व्यक्तित्व आदरणीय प्रशंसनीय, उहाँको लागि भन्नुपर्ने शब्दहरू धेरै हुन सक्छन्, तर पनि हामी छोटो भेटघाटमा हामी साथी पनि भयौँ। कस्तो लाग्यो हजुरलाई आजको यो कार्यक्रमको समग्र अनुभव चाहिँ?
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। खास गरिकन विद्यार्थी भाइ बहिनीहरूसँग मैले आफ्नो अनुभवहरू पनि सेयर गर्न पाएँ र मुख्य कुरा चाहिँ भाइ बहिनीहरूलाई किन पढ्ने भन्ने विषयमा उहाँहरूका कुराहरू सुन्दै थोरै भए पनि प्रेरित हुने खालको केही कुराहरू गरियो कि भन्ने मलाई लागेको छ। एकदमै रमाइलो मेरो लागि यो एकदमै नयाँ अनुभव पनि हो। किशोर किशोरीहरूसँग बसेर आफ्ना कुराहरू सेयर गर्दै उनीहरूका कुराहरू सुन्ने कार्यक्रम मलाई रमाइलो लाग्यो।
र यो छुटेको अनुहार पछि अर्को पुस्तकको तयारी, लेखन, सोच कस्तो छ हजुरको, के छ?
तयारी चाहिँ भइराखेको छ, तर केही समय लाग्ला।
ए यो नामाकरण चाहिँ भएको छ कि छैन?
नामाकरण भएको छैन, त्यसको काम भइराखेको छ, चाँडै हुन्छ।
अब यो अहिलेको जुन सफल पुस्तकको रूपमा मैले देखेँ, मैले यसको बारेमा अगाडि पनि भनिसकेको छु। आगामी पुस्तकको लागि पनि हजुरलाई सफलताको कामना।
एकदमै धेरै धेरै धन्यवाद।
र यो विद्यालयमा यो लामो कार्यक्रम सम्पन्न हुन्जेल यहाँले प्रस्तुत गर्नुभएका प्रस्तुति र मेरो लागि पनि हाम्रो लागि पनि दिनुभएको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद तपाईँहरूलाई पनि र यो अवसरको लागि पनि धेरै धेरै धन्यवाद।
भिडियो पुरा भएको छ। आगामी भिडियोहरू पनि यस्तै रोचक सन्दर्भका हुनेछन्। विविध खबरमा जोडिँदै गर्नुहोला। आजलाई यति नै, नमस्कार।